दर्शकवृन्द नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा हामीले बजेटमा कर प्रणाली, कर राजस्वमा के कस्तो फेरबदल हुँदैछ भन्ने विषयमा केही दिनदेखि यता आगामी बजेट र त्यो बजेटसँग जोडिएका प्रसङ्गहरूमा छलफल गरिरहेका छौँ, बहस पैरवी गर्दै आएका छौँ। आजको इस्यु अफ the डेमा हामी बजेटमा राजस्वका करका दरहरू कस्तो हुनेछन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग कर प्रणालीका विषयमा ज्ञाता नारायणराज सर हुनुहुन्छ, त्यसै गरी च्याम्बरका पदाधिकारी परशुराम दाहाल हुनुहुन्छ। उहाँहरूसँग आगामी बजेटमा कर प्रशासनका दायराहरू, कर क्षेत्रहरू र कर प्रशासनमा देखिएका कमी कमजोरीहरूलाई कसरी बजेटमा सम्बोधन गरिँदैछ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र यतिखेर बजेट बनाउँदैछ र बन्दै गरेको बजेटमा निजी क्षेत्रले आफ्नो सुझाव, सल्लाह, राय पेश गरिसकेका छन्। सबै पक्षले बजेट यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनिरहेको अवस्थामा कर प्रशासनमा लामो समय बस्नुभएका कर प्रशासक जो अर्थ मन्त्रालय राजस्वमा लामो समय बस्नुभएको छ, नारायणराज सर, यहाँले आगामी बजेटमा भन्सारका दरहरू, भ्याट, अन्तशुल्क, यो कर प्रशासन चाहिँ अथवा कर प्रणाली यस्तो हुनुपर्छ बजेटमा भन्ने विषयमा के खालको सोच बनाउनु भएको छ? यहाँ लामो समय अर्थ मन्त्रालयमा बस्नुभयो, राजस्व महाशाखामा बस्नुभएको छ,
के हुन्छ भने कुनै पनि कर लगाउँदाखेरि त्यसको प्रोडक्टिभिटी हेर्नुपर्छ, प्रोडक्टिभिटी कति हुन्छ, त्यसको कस्ट चाहिँ कस्टभन्दा कलेक्सन चाहिँ बढी हुने खालको ट्याक्सहरू लगाउनुपर्छ। र अर्को कुरो इकोनोमिकलाई बुस्टअप गर्ने खालका किसिमको कर र त्यसका दरहरू हुनुपर्छ। इन्डस्ट्रियलाइजेसनलाई बढाउने खालको हुनुपर्यो, रोजगारी सिर्जना गर्ने खालको हुनुपर्यो र सर्टेन बेसिक इन्कम लेभलभन्दा तल भएका भनौँ न व्यक्तिहरूको लागि पनि राहत पुग्ने किसिमबाट करको दरका संरचनाहरू हुनुपर्छ।
अर्थ सचिव र राजस्व महाशाखामा बस्नुभएको पूर्व प्रशासकको रूपमा यहाँले बजेटमा निकै चलखेल हुन्छ करको दरहरूमा तलमाथि गर्ने कुरामा, घटाउने बढाउने कुरामा भन्छन्, यहाँले त्यस्तो अनुभव गर्नुभयो कि गर्नु भएन?
अब त्यो पोलिसी लेभलमा हुँदैन नै भन्न पनि सक्दैन, कहिलेकाहीँ भएको पनि हुन्छ, तर खास रूपमा के भने आम रूपमा चाहिँ धेरै चलखेल चाहिँ होला जस्तो मलाई लाग्दैन।
अलिअलि हुन्छ।
चलखेल त हुन्छ, चलखेल चाहिँ कुनै कुरामा चाहिँ घटाउने बढाउने चाहिँ स्वविवेकीय प्रयोग चाहिँ भनौँ न पोलिसी लेभलमा पनि नभएको चाहिँ होइन, हुन्छ।
दबाब कतिको हुन्छ अर्थ मन्त्रालयमा?
दबाब पनि हुन्छ, दबाब पनि घटाउने पनि दबाब हुन्छ। अब त्यसमा विवेक प्रयोग गरेर चाहिँ कुन किसिमबाट लगाउँदाखेरि राजस्व म्याक्सिमाइजेसन हुन्छ, लिकेज कम हुन्छ र पिपुललाई चाहिँ सफरिङ्स कम हुन्छ भन्ने कुरामा विशेष विचार गर्नुपर्ने हुन्छ।
जस्तो यहाँहरू चेम्बर अफ कमर्स हुनुहुन्छ परशुरामजी, तपाईँहरूले अर्थमन्त्रीलाई भेटेर यस्तो खालको बजेट आउनुपर्छ, निजी क्षेत्र यस्तो हुनुपर्छ अथवा निजी क्षेत्र मैत्री कर प्रशासन हुनुपर्छ भन्दै आउनुभएको छ र तपाईँहरूले पेस गर्नुभएको, अर्थमन्त्री समक्ष पेस गर्नुभएको चेम्बर अफ कमर्सको यो प्रतिवेदन पनि मसँग छ। यो कर प्रशासन कस्तो हुनुपर्ला?
प्रशासन भनेको जहिले पनि अहिलेसम्म कर प्रशासन चाहिँ करदाता मैत्री देखिएको छैन। कर प्रशासन भनेको कर चाहिँ जबरजस्ती, अब हुन चाहिँ शब्दैले कर भनेको जबरजस्ती दिनै पर्ने भयो, करै लाग्यो भन्ने हो होइन। तर त्यसरी भनौँ न त्यो करले कर काप गरेर र डर त्रास मतलब यो भनौँ न पेलेर कर उठाउँछु भनेर गर्दाखेरि चाहिँ कर उठ्ने भन्दा पनि लुज हुने बढी भयो। तसर्थ हामीले जहिले पनि कर प्रशासन चाहिँ करदाता मैत्री हुनु पर्यो नि भन्छौँ।
त्यसो हाम्रो निजी क्षेत्र कर प्रशासकहरूसँग निकै हिमचिममा बस्छन् अथवा त्यहाँ पनि चलखेल हुन्छ भन्ने त्यो खालको आरोप तपाईँहरूमाथि छ नि।
त्यसमा अघि नारायण सरले पनि भन्नुभयो, चलखेल एउटा सर्टेन लेभलमा सर्टेन व्यक्तिहरूले आफ्नो व्यक्तिगत बेनिफिट लिनलाई गर्छन् पनि होला। अब यो अब भित्री कुरो उहाँहरूको यो भनौँ न यो अब टप लेभलकै कुरो होला। किनभने
जस्तो चेम्बर अफ कमर्स जस्ता संस्थाहरूले आयातित वस्तुहरूमा, निर्यात गर्ने वस्तुहरूमा कर घटाउने बढाउने जस्ता केही भित्री साँठगाँठहरू हुन्छन् कि हुँदैनन्?
अब म हजुरलाई क्लियर के गर्छु भने चेम्बर अफ कमर्स भनेको व्यापारीहरूको छाता सङ्गठन। हामीले एउटा इन्डिभिजुअल व्यक्तिको लागि चाहिँ कर घटाइदिए कर बढाइदिए र चलखेल गर भन्ने कुरै आउँदैन। हाम्रो भनेको एज अ होल टोटल व्यापारीहरूको चाहना के हो, उसलाई चाहिँ गएको आर्थिक वर्षमा के के करको कुन कुन कारणले गर्दा चाहिँ उसले चाहिँ सफर दुःख पाइरहेछ, ती कुराहरूले चाहिँ सच्याउनु पर्यो, यी कुराहरूलाई चाहिँ मिलाएर लानु पर्यो र कर प्रशासन चाहिँ मैत्री हुनु पर्यो भन्ने नै सुझाव दिने हो जहिले पनि।
यसपटकको आगामी बजेटमा कस्तो खालको बजेट आओस्, भन्ने चाहना छ तपाईँहरूको, कस्तो सुझाव दिनुभएको छ?
हाम्रो सुझाव त धेरै छन्, यहाँसम्म पनि प्रतिवेदन छ हातमा। यसमा हामीले सेक्टर वाइज दिएको छौँ होइन, आयकरको लागि भिन्नै, मूल्य अभिवृद्धि करको लागि भिन्नै, भन्सारका लागि भिन्नै, पूर्वाधारका लागि भिन्नै, विद्युतको लागि भिन्नै, कृषिका लागि भिन्नै र अन्य भनेर पनि दिएका छौँ। त्यसरी अब हामीले सबभन्दा पहिला त यो अहिलेको हिसाबमा सरसरी भन्छु म, धेरै छ छन चाहिँ, जस्तै गएको आर्थिक वर्षदेखि नै महाभूकम्पले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि पुनर्निर्माणको कामहरू भएनन्। यहाँहरूले पनि भनौँ न सबैले यो छापामा पढिराखेको हो होइन, पुनर्निर्माणको काममा एकदमै गति लिन सकेको छैन। पुनर्निर्माणको काममा गति नलिएको कारण सरकारको बजेटै खर्च भएन, अगाडिको पनि बजेट धेरै बाँकी छ। कमसेकम त्यो बजेट खर्च भयो भने चाहिँ करको राजस्व पनि उठ्छ, कर पनि उठ्छ, किनभने सबै सेक्टरमा पुग्छ त्यो पैसा भनेर सबभन्दा प्रमुख प्राथमिकता चाहिँ हामीले पुनर्निर्माणलाई नै दिएको थियौँ। भूकम्पमा क्षतिपूर्ति भएको पुनर्निर्माण गरिहाल्नुहोस् भनेर दिएको छौँ प्रथम हाम्रो उसमा चाहिँ।
जस्तो आज हाम्रो स्टुडियोमा चाहिँ के छ भन्दाखेरि पूर्व प्रशासक जो लामो समय कर प्रशासनमा रहेर काम गर्नुभएको र निजी क्षेत्रको पदाधिकारी हुनुहुन्छ, यहाँ आरोप दुवै पक्षलाई छ। व्यापारीहरूले चाहिँ कर्मचारी तन्त्र चाहिँ निजी क्षेत्र मैत्री भएन, लगानी मैत्री भएन भन्दै विभिन्न खालको व्यापारिक सङ्घ संस्थाहरूले भन्दै आएका छन् भने कर्मचारी तन्त्रले चाहिँ हाम्रो व्यापारी उद्यमीहरू चाहिँ कर घटाउ मात्रै भन्छन्, कर तिर्न मान्दैनन्, कर छली गर्छन्, कर छली गर्ने ठाउँ खोज्छन् भनेर कर्मचारी तन्त्र त्यो भन्दै आइरहेको छ भने उद्योगिक व्यवसायीहरू चाहिँ कर मैत्री वातावरण भएन अथवा लगानी मैत्री वातावरण भएन भन्दै आइरहेको अवस्था छ। अहिलेसम्मको एफएनसिसिआई, सिएनआई, च्याम्बरको जे भने पनि हामीले चाहिँ जहिले पनि यही बारम्बार यही कुराहरू बाहिर आइरहेको पाइरहेका छौँ। तपाईँहरूको सुझावमा नि त्यही छ होइन त? कर घटाउनु पर्यो, कर मैत्री वातावरण हुनु पर्यो अथवा लगानी मैत्री वातावरण हुनु पर्यो भन्ने हुने कुरा छ। वास्तवमा तपाईँहरू बिचको विगतमा त्यस्तो खालको नारायण सरले त्यस्तो अनुभव गर्नुभएको थियो भने
होइन, यो कर भन्ने कुरा के हुन्छ भने,
आफ्नो एउटा रिटायर्ड जीवनमा केही कुरा यसो फुस्स बाहिर निकाल्न मिल्छ?
होइन, कर भन्ने कुरा के हुन्छ भने तिर्ने मान्छेहरूले, अधिकांश मान्छेहरूले चाहिँ आफूलाई न्यायोचित लागेको कर चाहिँ तिर्छ। हेर्नुहोस्, जब अन्यायोचित कर लाग्यो भनेपछि त्यो मान्छेहरूले विद्रोह गर्ला अथवा नतिर्ने प्रयत्न गर्छ है। तर अधिकांश करदाताहरू चाहिँ कर तिर्ने नै हुन्छ। यहाँले भन्नुभएको के भनेदेखि कर छली गर्ने, मिलोमतो गर्ने भन्ने सर्टेन कुराहरूमा मात्रै, ज्यादै थोरै पर्सेन्टेजमा मात्रै हुन्छ। र व्यापारीहरू मात्रै छल्ने ओर्ने चोर्ने भन्ने कुरा होइन। फेरि कर्मचारीतर्फ पनि केही चाहिँ त्यो छ, त्यो हुन्छ त्यो, किनभने सबै कर्मचारी बदमास पनि हुँदैन, केही मान्छेहरू चाहिँ छलाउने हिसाबमा पनि लागेको पनि हुन्छ। त्यस्ता कुराहरू के भनेदेखि निरन्तर अनुगमन गरेर कर छल्ने कर्मचारी होस् अथवा कर छल्ने व्यापारी करदाता नै होस्, तिनीहरू उप चाहिँ कानुन बमोजिम कारबाही गऱ्यो भने त्यसलाई निकै ठुलो मात्रामा घटाउन सकिन्छ। निर्मलै होला भन्ने पक्षमा त मलाई लाग्दैन, घटाउन चाहिँ सकिन्छ।
जस्तो कर प्रशासकहरूको चाहिँ व्यापारीहरूसँग मिलेमतो हुन्छ अरे नि त, तपाईँहरूको पालामा थियो कि थिएन?
अनि मिलोमतो केही मात्रा हुन पनि सक्छ, तर धेरै मात्रा हुँदैन, केही मात्रा हुन सक्छ। किन सबै मान्छे राम्रा हुन्छन् भनेर ग्यारेन्टी हामी गर्न सक्दैनौँ क्या।
विगतमा अर्थ सचिव, एकजना अर्थ सचिवले यस्तै करको विषयमा आपत्ति जनाएर अर्थ मन्त्रालय नै छोडेर बजेट बनाउने कामै छोडेर हिँड्नुभयो अर्थ सचिव रामेश्वर खनालले। त्यो प्रसङ्ग पनि आज हामीले यहाँ राख्नु सान्दर्भिकै होला। भनेपछि कर्मचारी तन्त्रमा आउने दबाब निकै हुँदो रहेछ होइन?
अनि त्यो के हुन्छ भने नि, अब कुनै कुरामा दबाब आउँछ, दबाब कतिको सहन सकिन्छ कतिको सहन सकिँदैन भन्ने कुरा आफूमा पनि निर्भर गर्छ। हेर्नुहोस् है, त्यस्ता दबाब म कर विभागमा महानिर्देशक भएर बस्दाखेरि पनि पोलिसी लेभलबाट चाहिँ यो विषयमा कर घटाउनु पर्यो भन्ने कुराहरू आउँथ्यो, नआउने होइन। तर हामीहरू लजिकल्ली चाहिँ यो किन घटाउने, के कारणले घटाउने, यसले कसलाई इम्प्याक्ट पार्छ त, सर्वसाधारणलाई पार्छ कि ठुला बडालाई पार्छ त भएर आर्गुमेन्ट गरेर खण्ड हामी कन्भिन्स गराउन पनि सक्छौँ। अब त्यो म कुन ठाउँमा बसेको छु र मेरो स्वार्थ के हो भन्ने कुरा पनि धेरै कुराहरू काउन्ट गर्छ। दबाब आउँछन् हेर्नुहोस्, अब दबाब आए कतिसम्म खेप्न सकिन्छ, अब सकुन्जेल सक्ला, नसकेपछि छोडेर हिँड्ने कुरा हो होइन। त्यस कारण त्यो नचाहिने काम गर्नलाई दबाबै सहेर बसिराख्नुपर्छ भन्ने जरुरी पनि छैन क्या, नसक्ने पनि छोडिदियो हुन्छ।
तपाईँहरूको वर्गले त्यस्तो चलखेल गर्नुहुन्छ भन्ने कुरा पटक पटक उठ्ने गर्छ।
होइन,
च्याम्बरमा राजस्व समितिलाई हेरिरहनु भएको छ तपाईँले परशुरामजी,
हजुर,
एकजना उद्योगिक व्यवसायको प्रतिनिधि पात्रका रूपमा त्यस्तो खालको दबाब तपाईँहरूबाट जाने गर्छ?
मैले अघि पनि भने यहाँलाई, हाम्रो चेम्बरबाट चाहिँ त्यसरी जाँदैन। अब चेम्बरको कुनै इन्डिभिजुअल व्यक्ति गएर गर्छ भने त्यो हामीलाई थाहा हुँदैन। चेम्बरबाट जाने यहाँको हातमा
जस्तो यो शीर्षकमा कर घटाउ यसमा बढाउ भन्ने खालको कुराहरू पटक पटक उठ्ने गर्छ नि।
हामीले चाहिँ एग्रिगेट व्यापारीमा परेको असरको बारेमा मात्रै कुरा गर्ने हो। जस्तो यो अहिलेको जुन तपाईँसँग हामीले मन्त्रीलाई पेस गरेको छ, यसमा पनि हेर्नुहोस्, कुनै इन्डिभिजुअल सामानमा यसरी घटाइदिए भन्ने छैन। हामीले गऱ्यौँ भने कस्तो गर्छौँ, कस्तोसम्म हुन्छ भने जुन कारणले गर्दा अरू व्यापारीलाई पनि अप्ठ्यारो भयो, कसैको भन्सार दरबन्दी बढ्यो अथवा कसैको के अरे भिएटीको दर बढ्यो, बढेको कारणले गर्दा चाहिँ व्यापार कुनै आइटमको बढेको कारणले गर्दा चाहिँ व्यापारमा अप्ठ्यारो भयो भने हामी मूल्य अभिवृद्धि दर पनि बढी भयो, यो घट्नुपर्छ भन्छौँ। किनभने जस्तै आज हामीले करको भनौँ यो बजेटमा करको दरहरू राख्दाखेरि हामीले हाम्रो आफ्नो भौगोलिक अवस्था पनि हेर्नुपर्छ हाम्रो देशको। जस्तै तपाईँले इन्डियामा एउटा मोबाइल ल्यायो भने 4% भ्याट छ, आज नेपालमा ल्याउँदा 13% छ र हाम्रो यत्रो यो 1200 1300 कति किलोमिटर खुल्ला बोर्डर छ। अब हामीले यहाँबाट व्यापार जेन्युन व्यापार गर्छु भनेर 13% भ्याटतिर ल्याउँछु भन्दाखेरि चाहिँ खुला बजारबाट त्यो चोरी पैठारी भएर आउँछ। अनि चोरी पैठारी भएर आयो भने हामीले जेन्युन एलसी खोल्दा सामान ल्यायौँ, अर्को चोरी पैठारी भएर आयो भने हामीले उसको कम्पिटिसन गर्नै सक्दैनौँ। अनि हामीले त्यत्रो लगानी गरेको हुन्छ व्यापार बिजनेसमा, अनि त्यो भएर कि बरु दुइटालाई घटाइदिए।
जस्तो यहाँले भन्नुभएको कुरा चाहिँ अहिले पनि तातो पानी खासा नाकाहरूबाट चाहिँ त्यो खालको अवैध रूपमा सामानहरू चाहिँ आयात हुन्छन् भन्ने कुरा पटक पटक उठ्ने गर्छ नि त।
हजुर होइन, एउटा अवैध रूपमा पनि हुनसक्छ त्यो चाहिँ। अब जस्तो अवैध रूपमा आउने पनि व्यापारीको लागि चाहिँ नराम्रै हो, किनभने हामीले जेन्युन व्यापार गर्ने मान्छेले कम्पिटिसन गर्नै सक्दैन। अवैध रूपमा त आउँछन्, यत्रो हामीले पढिरहेका छौँ, राजस्व अनुसन्धानले समातेको, सशस्त्रले समातेर जफत गरेको भन्ने कुराहरू लिलामहरू पनि भइरहेछन्, नआउने होइनन्, आउँछन्, आफ्नो ठाउँबाट आउँछन्। तर हामीले हाम्रो भनाइ के हो भने अवैध रूपमा किन आउँछ भन्ने कुरो हो क्या।
त्यसमा के कर्मचारीको मिलोमतो हुन्छ?
होइन, त्यही कुरो म भन्दैछु, होइन म त्यही भन्दैछु, सरकारले अहिलेसम्म जति पनि नीति निर्माण गर्यो नि बजेटमैदेखि लिएर त्यहाँ चाहिँ प्वाल राखिदियो क्या।
कर्मचारी प्रहरी
त्यो प्वाल राखेपछि चाहिँ त्यो प्वालमा चाहिँ मान्छेलाई लोभ्यायो, प्वालले सर्टेन मान्छेलाई लोभ्यायो, अनि लोभ्याएपछि तिनीहरूले चोरी पैठारी गर्न थाले। हामीले भनेको चोरी पैठारी गरेर ल्याउनु पर्ने अवस्थै किन ल्याउने? आज
त्यस्तो प्वालहरूले कर्मचारीले लोभ्यायो।
कर्मचारी लोभ्यायो, व्यापारी लोभ्यायो, फाइदा त हेर्ने हो, व्यापारीले फाइदा हेर्छ, जसले पनि हेर्छ, सर्टेन फाइदा हेर्छ। तर आजको कन्टेक्समा म यहाँलाई भन्छु, फाइदा भनेको जस्तै मैले पैसा कमाएँ, ल अवैध चोरी पैठारी गरेर मैले पैसा कमाएँ भने त्यो पैसा मैले भोलि कहीँ युज गर्नै सक्दिनँ भने त्यो पैसा के काम? आज सरकारले नै जस्तै सम्पत्ति शुद्धिकरण के अरे अनुसन्धान के अरे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग खडा गरेको छ, त्यसले तपाईँले अलिकति पैसा पनि अलिकति हाइफाई देख्यो भने तपाईँलाई सिधै बोलाएर तपाईँको यो यसो यसो भयो, तपाईँको लिभिङ स्ट्यान्डर्ड बढ्यो अथवा तपाईँले यो सम्पत्ति जोड्नुभयो कहाँबाट ल्याउनु भनेर सोध्न सक्ने अधिकार छ, होइन? अब मसँग स्रोतै छैन भने त मलाई कारवाही हुन्छ। र कानुन यति कडा छ कि अवैध गरेर कमाएको छ भने त्यो सबै जफत भएर जेल हालेर त्यो व्यापारीले मैले बेकार गरिदियो भन्ने पुग्छ, व्यापारी होस् कुनै पनि व्यक्ति होस्, होइन? त्यस्तै कर्मचारीहरूमा पनि छ, अख्तियारले समाउँछ, अख्तियारले हेर्छ, हाइफाई देख्नु भएन। त्यो भएर सबै ठाउँ चाहिँ सब हामीले हाम्रो भनाइ चाहिँ के हो भने सबै कुरो जेन्युन गर्ने वातावरण होस्। दुई नम्बर गर्नलाई प्वाल ठाउँ यसले कारवाही, यसले दुई नम्बर गरोस् अनि म यसलाई कारवाही गर्छु भनेर नीति बन्नु भएन।
उहाँले भन्नुभएको कुरामा कति कर्मचारी तन्त्र सहमत छ? जस्तो केही ठाउँहरू चाहिँ कर्मचारी तन्त्रलाई राखिदिएको हुन्छ, अप्ठ्यारो गर्ने, खिचलो गरिदिने, काम नगरिदिने, फाइल रोकिदिने। र हाम्रो निजी क्षेत्रको भनाइ पनि के छ भने पटक पटक चाहिँ हाम्रो उद्योग व्यवसाय मैत्री कर प्रशासन हुन सकेन भनेर कर्मचारी तन्त्रले सहयोगी भूमिका खेलेन, लगानीको वातावरण बन्न सकेन भन्ने कुरा नै छ।
यसो छ, लगानीको वातावरण बन्नको लागि चाहिँ नीति सबभन्दा ठुलो कुरा हो। नीति चाहिँ ठिक मात्रामा हुनुपर्छ है, नीति परिवर्तन भइराख्नु भएन।
जस्तो उहाँले केही कुरा भन्नु भने कर्मचारी तन्त्रमा हामीलाई अलिकति काम गर्न अप्ठ्यारो छ भन्ने कुरा निजी क्षेत्रको छ नि त।
ठिक छ, उहाँले भनेको कुरामा के छ भन्नुहुन्छ भने नीतिगत रूपमा पनि स्पष्ट हुनुपर्छ है। अब हामी कहाँ के भने 6-6 महिना सरकार चेन्ज हुन्छ, 6-6 महिना नीति चेन्ज हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो नीति नै पहिलो त अस्पष्ट हुन्छ। अर्को कुरो कर्मचारीहरूमा पनि कैयौँ कुरा बुझेर पनि गरे हुन्छ, नबुझेर पनि गरे हुन्छन्। बुझेर पनि मान्छेहरूले चाहिँ त्यो गर्छ, नबुझिकन पनि गरे हुन्छ क्या, हेरेसमेन्ट भइरहेका हुन्छ व्यापारिक क्षेत्रमा चाहिँ।
जस्तो जस्तो
व्यापारीहरूले पनि के भनेदेखि त्यो कर्मचारीले बुझाएको छैन भने त्यसबाट फाइदा लिन खोज्ने व्यापारीहरू पनि हुन्छ, नहुने होइन। त्यस कारणले कतिपय व्यापारीहरू के भने नबुझिकन पनि फसिराखेका हुन सक्छन् के। त्यो त अब केलाएर लैजानु पऱ्यो, केलाएर लैजानु पऱ्यो, हेर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो होइन, त्यसलाई चाहिँ सुधार्दै जानु पऱ्यो। अब लगानी मैत्री हुनु पऱ्यो भन्ने कुरा के भनेदेखि चाहिँ लगानी मैत्री हुनुको लागि त सबै कुरा मिल्नु पऱ्यो, वातावरण पनि मिल्नु पऱ्यो, मुलुकको वातावरण मिल्नु पऱ्यो होइन, ऐन कानुन मिल्नु पऱ्यो, करका दरहरू मिल्नु पऱ्यो, त्यही किसिमको नीति नियमहरू हुनु पऱ्यो, त्यो किसिमको एक्जिक्युसन लेभलमा बस्ने मान्छे हुनु पऱ्यो, नौलो मान्छे भएन तालिम प्राप्त मान्छेहरू राखिदिनु पऱ्यो, बुझा मान्छे हुनु पऱ्यो, धेरै कुराहरू फ्याक्टरहरूमा छ क्या।
जस्तो यहाँहरूको पालाको कर प्रशासन र आजको कर प्रशासनमा के फरक पाउनुहुन्छ?
होइन, हाम्रो पालामा के भनेदेखि यति कम्प्लिकेटेड थिएन। जस्तो भन्नुहोस् न, म कर विभागको महानिर्देशक भएर काम गर्दाखेरि मल्टिनेसनल कम्पनी यति विधि आइसकेका थिएन, भर्खर भर्खर सुरु हुन लागेको थियो।
त्यति कम्प्लिकेटेड भएको थिएन। हामीले के भने लोकल उसलाई मात्रै इन्डस्ट्रियलिस्टहरू र उसलाई मात्रै डिल गर्ने कुरा थियो, अनि संस्थानहरू धेरै हुन्थे। अब अहिले के भने मल्टिनेसनल कम्पनीहरू धेरै आए, इन्टरनेसनल अब कुराहरू धेरै आइरहेछन्, टेक्नोलोजिकल धेरै फास्ट डेभलप भएर गइरहेछ। त्यस कारण ती कुराहरूसँग कोप गर्न सक्ने एडमिनिस्ट्रेसन पनि तयार हुनु पर्यो।
जस्तो एउटा कुरा हामी कहाँ पटक पटक उठ्ने गर्छ, हाम्रो कर प्रशासकहरू, करका कर्मचारीहरू इमान्दार हुन सकेनन् भन्ने आरोप पनि छ नि त।
होइन, यसो छ, मैले अहिले नै भने नि, कर्मचारीहरू सबै इमान्दार नभएको होइन, हेर्नुहोस् केही मात्रामा बदमास त राजनीतिमा पनि हुन्छ, व्यापारीमा पनि हुन्छ, कर्मचारीमा पनि हुन्छ, सबै क्षेत्रमा हुन्छ। सबै क्षेत्रमा हामीले 100% इमान्दार भएर कल्पना पनि गर्न सक्दैन, त्यो हुँदा पनि हुँदैन त्यो है। त्यस कारण त्यस्ता कुराहरूलाई
जस्तो यहाँहरूको पालामा नि निजी क्षेत्रका उद्योग वाणिज्य महासङ्घ, सिएनआई, च्याम्बरहरूको कस्तो खालको दबाब आउँथ्यो, त्यो दबाबलाई कसरी थेग्न सक्नुहुन्थ्यो तपाईँहरूले? आजको अनुभव कस्तो छ अलिकति?
होइन, उनीहरूको कुरा के हुन्थ्यो भनेदेखि नि, अब कर कम लागोस् भन्ने कुरा त व्यापारीहरूले जहिले पनि भन्छन् कि, अनि कर कार्यालयमा काम गर्ने कर्मचारीहरूले पनि दुई चार पैसा यसो आइहाल्छ भने आओस् भन्ने केही मात्रा त्यस्ता कर्मचारी पनि हुन्छन्। ती कुराहरूलाई चाहिँ के भनेदेखि भन्नुहोस् न, माथि पोलिसी लेभलमा बस्ने मान्छेले नियन्त्रण गर्न सक्नु पऱ्यो, कन्ट्रोल गर्न सक्नु पऱ्यो। 100% टालिनु त सम्भव हुँदैन हेर्नुहोस्, धेरै मात्रामा कन्ट्रोल गर्न सकिन्छ, रेभेन्यू बढाउन सकिन्छ। त्यो प्रवृत्तिहरू त कहिले पनि नहुने भन्ने कुरा त हुँदै हुँदैन नि।
यसको मतलब बजेट ल्याउने अर्थमन्त्री बजेट पेस गर्नुभन्दा अघिल्लो साँझसम्म कुन अवस्थामा रहनु पर्यो त? यहाँको सुझाव के छ?
अघिल्लो साल भन्नाले
अघिल्लो साँझसम्म, किनभने अर्थ मन्त्रालयमा त राति पनि काम हुन्छ नि, बजेट भोलिपल्ट ल्याउने छ भने होइन, त्यति बेलासम्म विभिन्न खालको चलखेल हुन्छ त्यो साँझमा पनि भन्ने कुरा आउँछ, पटक पटक उठ्ने गर्छ।
हुन्छ, यसो हुन्छ। अब बजेट बनाउँदाखेरि के भनेदेखि अघिल्लो साँझ मात्रै होइन कि धेरै महिनौ दिन अगाडिदेखि नै काम हुन्छ। अर्थ मन्त्रालयमा रातारात बसिन्छ, हामीहरू नै कैयौँ रात बसेका छौँ।
त्यो अन्तिम रात चाहिँ निकै चलखेल हुन्छ अरे नि त।
अन्तिम रातमा चाहिँ हुने कुरा चाहिँ के भनेदेखि पोलिसी लेभलका सर्टेन कुरा, थोरै ज्यादै थोरै कुरा मात्रै हुन्छ, धेरै कुरा हुँदैन, ज्यादै थोरै कुराहरू, नगरी नहुने कुराहरू मात्रै हुन्छ। अघिल्लो रात चाहिँ त्यति ड्रास्टिकली चेन्ज हुने कुराहरू चाहिँ हुँदैन
अनि त्यसमा राजनीतिक दबाब कतिको हुन्छ अर्थ सचिवलाई, अर्थमन्त्रीलाई?
होला। अब त्यो पोलिटिकल लेभलमा आउँछ, कर्मचारी लेभलमा आउँदैन। पोलिटिकल लेभलमा आउँछ, उहाँहरूले सहनुहुन्छ, सहन सक्नुहुन्छ सक्नुहुन्न उहाँहरूको कुरा हो, कर्मचारीको प्रशासकीय उसमा चाहिँ आउँदैन।
अब हामी अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ। आगामी बजेट, नयाँ संविधान जारी भएपछि सङ्घीय मुलुकको संरचना अनुसारको अबको बजेटमा कर प्रणालीहरू कस्तो हुनु पर्यो भन्ने विषयमा हामी चर्चा गर्छौँ। यहाँहरू निजी क्षेत्रले अबको कर प्रशासन, करको दायरा, करको क्षेत्र कस्तो खालको हुनु पर्यो भन्ने खालको एक किसिमको सुझाव परिकल्पना गर्नुभएको छ।
अब हामीले पहिला त यहाँले भने जस्तै हामीले सङ्घीय अब जस्तो 7वटा क्षेत्र प्रदेशमा चाहिँ देश गइसकेको छ सङ्घीयतामा, त्यो भएर क्षेत्रगत हिसाब यो बजेटले चाहिँ सबै क्षेत्रलाई समेटेरै अहिलेसम्मको बजेट के देखियो भने र अहिलेसम्मको जुन बजेट भनौँ न हामी बजेट यो हामी यो राजस्व परामर्शमा जाँदाखेरि पनि सङ्घीय हिसाबको आउला जस्तो देखिएको छैन। त्यो भएर हामीले अन्तिम अवस्थामा पनि सङ्घीय ढाँचाको बजेट ल्याउनु है भनेछौँ। भनेको मतलब 7वटै क्षेत्रलाई सम्बोधन गर्ने खालको चाहियो सबै। अहिले हाम्रो बजेटले जस्तो कृषि, पर्यटन, पूर्वाधार जसरी एउटै एज अ होल नेपाल एउटै बजेट एउटै क्षेत्रलाई भनौँ न एउटै पेस गर्थ्यो, त्यसरी अब चाहिँ प्रत्येक बजेटलाई नै भाग लाएर गरौँ भन्ने हिसाबले बजेट ल्याउनुपर्छ भन्ने हाम्रो सुझाव छ एउटा।
जस्तो यहाँको आगामी बजेट यस्तो हुनुपर्छ भन्नेमा
मैले बजेटले मुख्य कुरो के गर्नु पर्यो भन्नुहुन्छ भने नेपालमा रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू आउनु पर्यो, त्यसको लागि उद्योग व्यापार क्षेत्रहरूमा चाहिँ इन्करेज गर्ने किसिमका प्याकेजहरू आउनु पर्यो होइन। त्यसको लागि करमा पनि कुनै रिलिफ गर्नुपर्ने कुराहरू छ भने गर्नु पर्यो, कुनै रिजनल रूपमा चाहिँ सहुलियत दिनुपर्ने कुराहरू छ भने त्यो पनि गर्नु पर्यो, कुनै पोलिसी लेभलमा चेन्ज गर्नुपर्ने कुरा छ, लिबरलाइजेसन गर्नुपर्ने कुराहरू छ भने पनि गर्नु पर्यो। त्यो मुख्य कुरो के हुन्छ भने देशभित्र उत्पादन बढाउने काम, रोजगारी वृद्धि गर्ने कामबाट चाहिँ गरिबी घटाउनेतिर मेन फोकस त्यतातिर हुनुपर्छ।
जस्तो हाम्रो चाहिँ के देखिन्छ, कर प्रणालीले जसरी पनि कर उठाउने, राजस्व असुली गर्ने, तर त्यो राजस्वलाई सही ठाउँ परिचालन गर्न नसक्ने एउटा अवस्था एउटा छ भने अर्कोतर्फ पुँजीगत खर्च अहिले पनि हुन सकिरहेको छैन। सरकारी ढुकुटीमा पैसा छ होइन, त्यो रहेको पैसालाई पनि खर्च हुन सकिरहेको छैन। हामी कहाँ जेठ असारको अन्तिम महिनामा आएर सडकमा चाहिँ रातारात पिच गर्ने, ढल खन्ने जस्ता कामहरू भइरहेको छ। अहिले पनि काठमाडौँमा त्यो देखिन्छ। भने राष्ट्रिय गौरवका आयोजनाहरूको पनि त्यही अवस्था छ, खर्च हुन सकेको छैन। राष्ट्रिय गौरवका आयोजनामा ठुला बजेटहरू विनियोजन गरिएको छ, यद्यपि खर्च हुन सकिरहेको अवस्था छैन। एकजना अर्थ सचिवको नाताले काम गरिसक्नु भएको, कर प्रशासक पनि भएको नाताले बजेट बनाउने तपाईँहरूले नै हो, हिजोको दिनमा बनाउनु भएको हो। आज बजेट बनाइरहेका चाहिँ कर्मचारीहरूलाई के भन्नुहुन्छ? जस्तो आयोजना प्रमुखले खर्च गरिदिँदैन, आयोजनामा खर्च हुन सकिरहेको अवस्था छैन भनेपछि यहाँहरूले कर उठाउने तर खर्च नगर्ने, खालि खर्च कस्तो ठाउँमा गर्ने त वितरणमुखी, कार्यकर्ता पाल्ने ठाउँमा खर्च गर्ने, भन्ने खालको आरोप छ। अहिले पनि सामाजिक भत्ताहरू बढाउने तयारी भइरहेको छ। यो अवस्थामा बजेट चाहिँ कस्तो खालको बजेट आउनु पर्ला त? मैले बजेटको पृष्ठभूमि अलिकति जोडेर भनेको।
एउटा कुरा नि, अर्थ मन्त्रालयको काम चाहिँ के भने राजस्व मात्रै बढाउने काम पनि हुनु हुँदैन। हेर्नुहोस्, राजस्व उठाउने काम त मेजर काम हुँदै हो, साथै राजस्व उठाउँदाखेरि देशमा उत्पादकत्व बढाउने, रोजगारी वृद्धि गर्ने, होइन, लगानी मैत्री वातावरण बन्ने कुराहरूलाई पनि फोकस गर्नुपर्छ क्या।
हस्, चाहिँ हामीले
राजस्व चाहिँ के भने अरू सेक्टरलाई पनि।
यो विषयमा हामी छलफलमा आउँछौँ र पालो भएको छ विश्रामको।
हजुर,
दर्शकवृन्द, यहाँहरू इस्यु अफ the डेमा हुनुहुन्छ। बजेटमा कर प्रणाली कस्तो हुने भन्ने विषयमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। पालो भएको छ विश्रामको।
सुन्दर शान्त विशाल हाम्रो यो नेपाल।
चिन्नेछ, चिन्नेछ, चिन्नेछ। The world will admire Nepal. विश्वले चिन्नेछ नेपाल। अब विश्वले चिन्नेछ नेपाल।
मुख्य अर्थ मन्त्रालयको
दर्शकवृन्द, पालो भएको छ फेरि विश्रामपछि स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। इस्यु अफ the डेमा हामीले चर्चा गरिरहेका छौँ आगामी बजेटमा कर प्रणाली कस्तो हुने। निश्चित रूपमा यतिखेर बजेट आउँदैछ, बजेटमा धेरै आकाङ्क्षा अपेक्षाहरू छन् र नयाँ संविधान जारी भएपछि हाम्रो बजेट कस्तो हुँदैछ, अथवा बजेट नारामुखी मात्र हुने हो कि सपना बाँड्ने खालको हुने हो कि वा बजेट उत्पादनमुखी हुने हो भन्ने विषयमा आज हामी कर प्रशासक र निजी क्षेत्रसँग यो विषयमा छलफल गरिरहेका छौँ। अब यहाँहरूले एकदम भित्री कुरा जे हो, बजेटमा कस्तो आउनुपर्छ, बजेट कस्तो हुनुपर्छ, जनता कहाँ पुग्ने बजेट कस्तो हुनुपर्ला भन्ने कुरा भनिदिनु भए राम्रो हुन्छ। जस्तो हामीले करका बारेमा धेरै टिका टिप्पणी गरिसक्यौँ, करमा चलखेल हुन्छ, कर प्रशासनमा भन्ने कुरा आयो, कर बढाउने घटाउने भन्ने कुरा छ। यो धेरै मानिसहरूलाई थाहा छैन, सर्वसाधारणलाई केमा कर बढ्छ, केमा कर घट्छ, कर बढे के हुने, घटे के हुने, आम दर्शकलाई बुझ्ने गरी भनिदिनुहोस् न।
अनि सामान्य कुरा भनिदियो भने सामान्य जनताले प्रयोग गर्ने दैनिक आवश्यकताका वस्तुहरूमा कर बढी हुनु हुँदैन, कर लाग्नु हुँदैन है।
जस्तो सामग्रीहरू भन्न सक्नुहुन्छ,
सामान्य जनताले युज गर्ने जस्तो भनौँ न, अब दैनिक उपयोगका सामानहरू, खाद्य वस्तुहरू होइन, अब औषधि उपचारका वस्तुहरू, औषधिहरू, अब जुन आवश्यकता पर्छ नि ती कुराहरूमा चाहिँ कर बढाउन चाहिँ हुँदैन। अथवा नोमिनल कर विद्यार्थीका सामानहरू भए होइन, कर चाहिँ कम हुनुपर्छ अथवा नलाग्नुपर्छ, कम हुनुपर्छ।
विद्यार्थीले प्रयोग गर्ने सामग्रीहरू।
जुन कुरा चाहिँ लग्जरियस टाइपका छन्, जुन कुरा चाहिँ भनौँ न कर बढी लिन सकिन्छ अथवा जसबाट राजस्व उ गर्न सकिन्छ, बढी इन्कम ब्राकेटका मान्छेहरूलाई चाहिँ एफेक्ट गर्न सकिन्छ, त्यस्ता कुरा कर लिनु पर्ने भन्ने त सिद्धान्तै हो। त्यस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, अब यसपालि पनि भनौँ न करको कतिपय कुराहरूमा
पूर्व अर्थ सचिवको नाताले भन्नुपर्दा नि आगामी बजेटमा कुन कुन कुरामा कर समायोजन गर्नु पर्ला अथवा करको दायरा बढाउनु पर्ला अथवा कर बढाउनु पर्ला अथवा घटाउनु पर्ला। जस्तो हामी भूकम्प र नाकाबन्दीपछि नेपालको अर्थतन्त्र खुम्चिएको छ, उपभोक्ताहरू मारमा परेका छन्, मूल्यवृद्धि भइरहेको छ, महँगी बढिरहेको छ, यो अवस्थामा झन् कर बढ्यो भने के हुन्छ? झन् महँगो हुन्छ त।
यसो हुन्छ, कर बढाउनु मात्रै मुख्य कुरा होइन कि मुख्य म्यानेजमेन्टका कुरा हुने। हेर्नुहोस्, जस्तो भूकम्प पीडितहरूलाई चाहिँ उ गर्ने भन्ने कुरा म्यानेजमेन्टको प्रब्लम हो यो है। म्यानेजमेन्टको प्रब्लम भन्ने मतलब के भनेदेखि तत्काल उनीहरूलाई सर्भिस कसरी दिन सकिन्छ, के के कुरामा राहत दिन सकिन्छ, सरकारले गर्न सक्छ, त्यो आर्थिक व्यवस्था भएको पनि हुन्छ। हेर्नुहोस्, ती कुराहरू तत्काल स्टडी गरेर गर्न सक्ने कुराहरू हुन्। यो सधैँ बजेटै कुरेर बस्नुपर्ने कुराहरू पनि होइनन् है। त्यस कारणले म्यानेजमेन्टको मेन कुरो म्यानेजमेन्टको प्रब्लम हो। म्यानेजमेन्टको प्रब्लमलाई चाहिँ करको दायरा फराकिलो बनाएर अथवा घटबड गराएर मात्रै हुने कुरा होइन यो।
जस्तो यहाँले भर्खरै पनि भन्नुभयो अत्यावश्यक वस्तुहरूको चाहिँ कर घटाउनुपर्छ भनेर, तर अहिले अत्यावश्यक वस्तुहरूको मूल्य वृद्धि भएको छ,
जस्तो भनौँ भूकम्प पीडित क्षेत्रमा जाने सिमेन्टहरू भयो, छडहरू भयो, तिनीहरूमा चाहिँ यो क्षेत्रमा यति सिमेन्ट चाहिन्छ, यति ऊ चाहिन्छ भन्नेमा घटाइदिनुहोस् न, ड्युटी घटाइदियो भइगयो नि त्यहाँ। किन फुल मात्रा 13% भ्याट र कति पर्सेन्ट भन्सार अन्तशुल्क दुनियाँभर किन लगाइराख्नु पर्यो र 50% रिलिफ गर्दै हुँदैन? भयो रेकर्ड राख्ने, त्यसको कहाँ कति प्रयोग गर्यो भन्ने कुरा रेकर्ड राख्नु सकिन्छ नि त। म्यानेजमेन्ट मिलाउनु पऱ्यो नि त।
उद्योगीहरूले मान्छन् त?
उद्योगीहरूले मान्छन् यो विषयमा?
उद्योगहरूले किन घटाएर चाहिँ रेट घटाएर उनीहरूले कम तिर्ने त हो नि, 13%को आधा गरिदिनुहोस् न, 6.5% तिर्नलाई मानिहाल्छ नि। आज 13% तिर्छ, 6.5% तिर्छ, तर के भने सप्लाई गर्न सक्ने हुनु पऱ्यो, फेरि त्यो पनि आवश्यकता
जस्तो यहाँले जस्तो अत्यावश्यक वस्तुहरूमा कर घट्नुपर्छ भन्नुभयो यहाँले भर्खर पनि,
होइन। त्यो सेक्टर जस्तो भूकम्प पीडितहरूको लागि घट्नु पऱ्यो, सबैको लागि त भएन नि।
जस्तो अत्यावश्यक वस्तुहरू, दैनिक उपभोग्य वस्तुहरूमा अहिले मूल्य वृद्धि भइरहेको छ। च्याम्बर यहीँ हुनुहुन्छ, च्याम्बर अफ कमर्सले यो विषयमा केही पनि बोलेको छैन, बजार अकासिएको छ, तपाईँहरूमाथि आरोप पनि छ उद्योगिक व्यापारीहरूमाथि, व्यापारीहरूले अझै पनि संस्थागत रूपमा कालोबजारी गरिरहेको छन्, नाकाबन्दी पछि पनि कालोबजारी हटेन हामी कहाँ भन्ने कुरा छ, समानान्तर अर्थतन्त्र ब्ल्याक इकोनोमी चलिरहेको छ भन्ने कुरा पनि छ। भनेपछि यस्तो
यसो गर्नु पऱ्यो, एउटा आपूर्ति बढाइदिनु पऱ्यो। हेर्नुहोस् है, अब आपूर्ति कसरी बढाउन सकिन्छ त्यो कुरो गभर्मेन्टले हेर्नु पऱ्यो।
होइन, जस्तो अहिले हाम्रो आपूर्ति बढिरहेको छ, ग्यासको आपूर्ति बढिरहेको छ, तर बजारमा पाइँदैन।
त्यो त म्यानेजमेन्टको डिफेक्ट भयो नि त। ग्यास तपाईँले नगरपालिकामा मान्छेले कर तिर्छ, तिर्छ तिर्दैन, सरकारलाई कर तिर्छ, करदाताको लिस्ट लिएर त्यो लिस्ट अनुसार चाहिँ हरेक व्यक्तिलाई चाहिँ दिनुहोस् न, कार्ड सिस्टम गरिदिनुहोस्, महिना एउटा ग्यास दिने भनिदिनुहोस् होइन, सुपथ मूल्यको पसल खोलिदिनुहोस्, त्यो पसलबाट महिनाको यति किलो चामल दिने भनेर भनिदिनुहोस्। चोइस त व्यवस्थापन त गर्न सकिन्छ नि। अब व्यवस्थापन गर्न नसकेर डराएर भाग्ने हो भनेदेखि त कालोबजारी पनि हुन्छ, महँगी पनि हुन्छ, ठग्नेले ठगे पनि हुन्छ, लुट्ने लुटे पनि हुन्छ। हेर्नुहोस्, व्यवस्थापन त गरिदिनु पऱ्यो नि त।
च्याम्बर अफ कमर्स
होइन, कालाबजारी
जस्तो तपाईँहरूमाथि एउटा आरोप छ नि, के छ भन्दाखेरि अझै पनि कालोबजारी हटेन, संस्थागत रूपमै भयो, ग्यास विक्रेता होलान्, ग्यास उद्यमी होलान्, अन्य अन्य वस्तुहरूमा जुन कालोबजारी मौलाइरहेको छ भन्ने कुरा छ।
हामीले यसको लागि ग्यासको अथवा पेट्रोलियमको भनौँ न आयल निगमका के अरे डिजी साहबहरूलाई बोलाएर, मन्त्री सचिवज्यूहरूलाई बोलाएर इन्टरेक्सनै गऱ्यौँ। यो किन भइरहेछ भन्दा हामीले के निष्कर्ष निकाल्यौँ भने त्यहाँ जति पनि सरकारले प्रत्यक्ष हस्तक्षेप गरेर व्यापार बिजनेस गरिरहेछ नि, आयल निगम भयो, अब जस्तो यो साल ट्रेडिङ भयो, यताबाट हुने कारोबारमा मात्रै कालाबजारी देखियो। अरू व्यापारीहरूले ल्याएको जस्तो दैनिक उपभोग्य खाद्यान्न यताउता भन्नुहोस्, यो त कम्पिटिसन भयो,
यसको मतलब निजी क्षेत्रबाट कालोबजारी भएको छैन, सरकारी निकायहरूबाट संस्थागत रूपमा कालोबजारी भयो भन्नु खोज्नु भएको
होइन कम्पिटिसन भएको ठाउँ सुरुवात चाहिँ त्यहाँबाट देखियो 67,000।
उहाँले मान्नुहुन्छ?
होइन, निजी क्षेत्रबाट
त्यो मात्रै भन्नु मिल्दैन, सरकारले मात्र गर्छ, निजी क्षेत्रले गर्दैन भन्ने मिल्दैन। मौका पायो निजी क्षेत्रले पनि छाड्दैन, हेर्नुहोस् कालोबजारी गरिहाल्छ। मेन कुरो मैले अघि भने नि, सप्लाई बढाउनु पऱ्यो, त्यसको लागि चाहिँ के मोनिटरिङ गर्नु पऱ्यो, रासनिङ गर्नुपर्ने हो कि के गर्नुपर्ने हो त्यो गरिदिनु पऱ्यो होइन, कार्डहरू वितरण गरेर हुन्छ कि त्यो म्यानेजमेन्ट गरिदिनु पऱ्यो, सकिन्छ, गर्न सक्ने होइन। र कालोबजारी गरेको चाहिँ त्यति गर्दा पनि गर्छ भनेदेखि त कारवाही गर्नु पऱ्यो नि त, दण्डै गर्नु पऱ्यो नि, थुन्नै पऱ्यो नि, सजाय नै गर्नु पऱ्यो। अब सजाय पनि नगर्ने, केही पनि नगर्ने, खुला रूपमा छोडिदिने हो भने त कालोबजारी गरिहाल्छ नि जसले पनि।
तर अहिले हाम्रो आपूर्ति व्यवस्थापन विभाग चुपचाप छ नि, कुनै अनुगमन देखिँदैन बजारमा।
महिना आउँछ अब 400 500 4000 500 5000लाई चाहिँ निरीक्षण गरे भन्छ, कारवाही गरे चाहिँ खै देखिँदैन, त्यति साह्रो आइरहेको छैन। त आउनु पऱ्यो नि त पब्लिकमा, योलाई यसो यसो गरे बाबत मैले यो ऐन प्रयोग गरेर यसरी कारवाही गरेर भन्नु पऱ्यो नि, गर्नु पऱ्यो, कारवाही त गर्नु पऱ्यो नि त।
यहाँहरूको पालामा यहाँ कर विभागमा डिजी हुँदाखेरि त्यस्तो कर छली गर्ने अथवा हिनामिना गर्नेहरूलाई केही कारवाहीहरू गर्नुभयो
मनज्ञ गरेको छ, मनज्ञ गरेको छ। एउटा मान्छेलाई भन्नुहोस् न, कर नतिरेको 17 लाख तिर्नुपर्ने कर नतिरेको मान्छेलाई मैले चाहिँ समातेर थुन्दिनँ मन्त्रीहरूबाट पनि फोन आउँथ्यो मलाई, मेरो जागिरमा पनि धक्का लाग्न थाल्यो, मलाई निकालिदिन्छु, सर्व गरिदिन्छु भने, गर्नुहोस् तपाईँहरूको जे मन लाग्छ गर्नुहोस् भने मैले। तर अनि त्यसलाई चाहिँ ल्याएर थुनेपछि के भने बिराम भएर खाइ नखाइकन सुत्यो त्यो मान्छे, बुझ्नुभयो। मैले भने त्यो कर नतिर्ने मान्छे जेसुकै होस् मलाई मतलब छैन भनेर वास्तै नछोडेपछि आजित भएर 7 दिनपछि खुरुक्क कर ल्याएर तिरेर जेल भएर छुटेर गयो। त्यो हो नि छल्ने तपाईँले भन्नुहोस् न, 100 जनाले कर छल्यो भने 2-4 जनालाई समातेर रिगोरसले कारवाही गर्नुहोस्, बाँकी मान्छे स्वतः तिर्न आउँछ, सबैलाई कारवाही गर्नु पर्दैन।
भने कारवाही गर्नुभयो। तर अहिले हाम्रो आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभाग त्यस्तो ठुलो कारवाहीहरू गरेको देखिँदैन नि।
खोइ अहिले के गर्नु भएको छ मलाई थाहा भएन है, म धेरै वर्ष बाहिर बसिसकेँ।
तपाईँहरूको समकक्षीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
अहिलेका नयाँ कर प्रशासकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, कर छली नै केस छ भनेदेखि ऐनमा म्याक्सिमम् कारवाही गर्नुपर्छ र कर नछर्ने इमान्दार करदातालाई ऊ पनि गर्नुपर्छ, सम्मान पनि गर्नु पऱ्यो नि त फेरि।
तर उहाँहरूको दबाब आउँछ नि।
अनि कर तिर्नेलाई चाहिँ सहुलियत सम्मान पनि नहुने, कर नतिर्ने चाहिँ चुप्लाएर बसिराख्ने भयो भनेदेखि त कर तिर्ने मान्छेलाई पनि त हौसला त हुँदैन नि त तिर्ने।
तर एउटा निजी क्षेत्रको गुनासो के छ भने हस्तक्षेप गरेर सरकारले कामै गर्न दिएन भनेर उद्योग वाणिज्य महासङ्घ, चेम्बर, सिएनआई जस्ता संस्थाले भन्दै आएका छन् नि।
होइन, कहाँनिर हस्तक्षेप गर्यो उहाँहरूले देखाउनु पऱ्यो नि, सरकारले कहाँ हस्तक्षेप गर्यो, कसरी हस्तक्षेप गर्यो, ऐन कानुनको विपरीत कहाँ गयो होइन। हो भनेदेखि सरकारले पनि त ऐन कानुन चेन्ज गरिदिनु पऱ्यो नि त, अनावश्यक हस्तक्षेप त गर्नु भएन, व्यापार गर्न त दिनु पऱ्यो, उद्योग गर्न दिनु पऱ्यो, कर तिर्न दिनु पऱ्यो नि त।
चेम्बर अफ कमर्सका सचिव के भन्नुहुन्छ?
होइन, ठिक हो, किनभने हस्तक्षेप
यो तपाईँहरूले पनि यो विषयमा पटक पटक उठाइरहनु भएको छ, तपाईँहरूका नेताहरूले भन्दै आउनुभएको छ कि चाहिँ सरकारले निजी क्षेत्रमाथि हस्तक्षेप गरेर काम गर्ने वातावरण भएन, राजस्व अनुसन्धान विभागले धेरै नै निगरानी राख्यो भन्दै आउनुभएको छ नि त।
हामीले भने
उहाँले कारवाही गर्नुपर्छ ऐन नियमअनुसार भन्नुहुन्छ, तपाईँहरू चाहिँ कारवाही होइन, हामीलाई काम गर्ने वातावरण चाहिन्छ भन्दै आउनुभएको छ।
होइन, हामीले मतलब पुरा दुई नम्बर नै गरेर सबैले गर कारवाही गर्नु हुँदैन भने होइन। जेन्युन व्यापार गर्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्नु भएन, दुःख दिनु भएन, हस्तक्षेप गर्नु भएन, काम गर्ने वातावरण मिलाउनु पर्यो भनेको ऐन नियमकै कुरा आयो। ऐन नियमअनुसार कारवाही गर्दा हुन्छ, तर ऐन नियम बनाउँदै चाहिँ काहीँ त्रुटि भएको छ भने त्यसलाई सच्याउनु पनि पर्यो। जस्तै आज म सानो एउटा उदाहरण दिन्छु, के छ भन्नुहुन्छ भने अब जस्तै कुनै एउटा व्यक्तिलाई राजस्वको कारवाही पर्यो, मानौ राजस्वको कारवाही पर्यो, अब मानव अधिकारै हनन हुने गरी चाहिँ अब त्यो राजस्वको कारवाही भएपछि राजस्वले चाहिँ त्यसको पहिला सम्पत्ति रोक्का गर्छ, त्यहाँबाट ब्याङ्क खाता रोक्का गर्छ, त्यहाँबाट धरोटी बुझा भन्छ, त्यो व्यक्तिले कहाँ ल्याउने? त्यस्तो ऐन नियममा त्रुटि हो नि त्यो। कि उसलाई उसको खाताहरू फुका गरिदिनु पर्यो, उसको सम्पत्ति फुका गरिदिनु पर्यो, अलि उसले ल्याएर धरोटी बुझाउँछ। अब उसले तिर्ने कहाँबाट? तपाईँले कसैले राजस्वमा त्यस्तै कारवाही पर्यो भने आफन्तले कसैले माग्यो, सापट्टि माग्यो भने पनि दिँदैन, यसले त राजस्वमा परेछ मैले दिएँ भने पनि मेरो डुब्ला भनेर छोड्छ, दिन सक्दैन भने हो। त्यस्ता त्यस्ता जटिलताहरू चाहिँ हटाउनु पर्यो। ऐन नियमहरूलाई चाहिँ भनौँ न व्यावहारिक हिसाबमा हेर्नु पर्यो, व्यावहारिक हिसाबले हेर्नु पर्यो भन्ने कुरो मात्रै हो। के अरे दुई नम्बर नै गरोस्, कारवाही गर्नु हुँदैन भनेर हामीले कहिल्यै पनि व्यापारीहरूले कहिल्यै पनि त्यसरी छाता सङ्गठनबाट चाहिँ गएको छैन।
यसको मतलब आगामी बजेटमा त्यसो भएदेखि कर प्रशासन जुन निजी क्षेत्र मैत्री यहाँले भन्दै आउनुभएको छ, के आधारमा चाहिँ निजी क्षेत्र मैत्री हुने त त्यसो भएदेखि?
हो, यो कुराहरू चाहिँ हामीले सबै कुरो लेखेको छौँ त्यो यहाँ छ भएकोमा। जस्तै भन्सारमा के हुनु पर्यो, मुहकरमा के हुनु पर्यो र आयकरमा के हुनु पर्यो, अन्तःशुल्कमा के हुनु पर्यो, हामीले सबै दिएको छौँ। जस्तै भन्सारमा अहिलेसम्म एकदमै ठुलो समस्या न्यून बीजीकरणको समस्या देखिएको छ। न्यून बीजीकरणको समस्या अहिलेदेखि होइन, यो वर्षौँदेखि आएको छ र यसलाई समाधान गर्नतिर चाहिँ किन नतार्ने? न्यून बीजीकरण गरोस् अनि मूल्य थप गर्न पाइयोस्, अनिखेरि यसलाई चाहिँ के अरे यसको सामान सिज गर्न पाइयोस् र व्यापारीले चाहिँ दुइटै खाता राखिराखोस् भन्ने हिसाबले जानु भएन। हाम्रो भनाइ, हामीले न्यून बीजीकरण गर्ने समस्याको समाधान पनि दिएको छौँ। भन्सारको काम भनेको व्यापार सहजीकरण गर्ने हो। भन्सारले चाहिँ राजस्व उठाउने होइन, संसारमा देखिएको छ। भन्सारको काम व्यापार सहजीकरण हो र मूल्य अभिवृद्धि कर र आयकरलाई चाहिँ करको आधार मानियोस्
हाम्रो भन्सार डब्लुटिओको मान्यता अनुरूप जान सकेन भन्ने पनि कुरा उठिरहेको छ।
त्यो इम्प्लिमेन्टेसनको प्रब्लम होला।
होइन छ, त्यही छ, म त्यही कुरामा छु। यो अब डब्लुटिओको सिद्धान्त अनुसार मान्यता अनुसार गयो भने उसले भन्सार दरबन्दी घटाइदिन्छ, अन्तःशुल्क लगाएर जोडिदिन्छ, लाग्ने पैसा त बढ्यो नि त, व्यापारीको घटेन नि त। उसको त अन्तःशुल्क लियोस्, भन्सार लियोस्, मुह कर लियोस्, जे लियोस्, उसको खर्च हुने पैसा न हो। व्यापारीले खाने भनेको 5-10% मात्रै हो, होइन भने त त्यत्रो जुन न्यून बीजीकरणबाट सामान आउँछ र त्यत्रो नाफा देखियो भने त सबैले व्यापार गरे भइहाल्यो नि, किन जागिर खानु पर्यो? 200% 500% नाफा देखियो भने त कसले छोड्छ? कमिसन त छ नि, कहिले पनि त्यति छैन।
नारायण सर, उहाँको कुरामा अलिकति प्रश्न पार्नुहोस् न। कर्मचारी तन्त्रले चाहिँ उद्योग व्यवसायलाई निमोठ्ने, घाटी निमोठ्ने काम गर्छ भन्दै आएका छन् होइन?
होइन, त्यो मैले अहिले भने नि सबै कर्मचारी त्यस्तो हुँदैन। हेर्नुहोस्, कर्मचारी सबै त्यस्तो भए त नेपालमा त्यो 5-6 खरब राजस्वै उठ्दैन नि, कहाँ उठ्छ त्यसरी? त्यो होइन, एक दुईजना कर्मचारीले बदमासी गरे भन्दैमा होल कर्मचारीलाई बदमास भन्ने हिसाबले पनि जानु भएन। र उहाँहरूले पनि के भन्नुहुन्छ भने सबै कर्मचारीले हामीलाई घाँटी निमोठेर काम गर्दैनन् भनेर भन्नुभएको छैन। त्यो भने अब त उहाँहरूले आज त्यत्र उद्योग धन्दा व्यापारै गर्नुहुन्थेन नि, गरेर कसरी राजस्व तिर्न सक्नुहुन्थ्यो? होइन, त्यो कुरा होइन, त्यसरी हेर्नु हुँदैन कि हामीले। मैले भने नि जहाँ जहाँ इम्प्लिमेन्टेसन प्रब्लम छ, जहाँ जहाँ नीतिका प्रब्लम छ, जहाँ जहाँ ऐन कानुनको प्रब्लम छन्, जहाँ जहाँ चाहिँ कर्मचारी अथवा व्यापारीको चाहिँ मिलोमतोबाट बदमासी भएको छ, ती कुराहरूलाई कन्ट्रोल गर्नु पर्यो, समयमा करेक्सन गर्नु पर्यो।
जस्तो भन्सार बिन्दुमा निकै ठुलो समस्या छ भनिन्छ, यहाँले कस्तो अनुभव गर्नुभएको छ विगतमा?
होइन, भन्सारको त उहाँले भन्नुभयो न्यूनीबीजीकरणको प्रब्लम हो भन्नुभयो। न्यूनीबीजीकरणको लागि त कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर हेर्नु पर्यो नि। अहिले पनि उहाँहरूसँग मैले एउटा के कुरा गरेको थिएँ भनेदेखि अब भन्सारमा एउटा भ्यालुएसन गर्ने तरिका चाहिँ के भने मार्केट हाम्रो आजको यहाँको मार्केटलाई लिएर मार्केट प्राइस अनुसार चाहिँ अनि उल्टोबाट हिसाब गर्दै जाने क्या, त्यसमा त्यो त्यहाँसम्म त्यो मार्केट प्राइस कति छ, 1000 रुपियाँ पऱ्यो भने भन्सार तिर्यो कति, गोदाम खर्च कति, ट्रान्सपोर्टेसन कति, के के खर्च लाग्यो, त्यो माइनस गरेर अनि भन्सारमा मूल्य कायम गरेर भन्सार लिइदिने, त्यसरी पनि जाने हो कि त्यो पनि हेर्नुपर्ने अवस्था आउँछ क्या।
अब हामी कार्यक्रमको अन्तिम समय आइसकेका छौँ।
हजुर,
यहाँ लामो समय कर प्रशासनमा बस्नुभयो, कमसेकम आगामी बजेटमा करको क्षेत्रमा यो दफाहरू, यो विषयहरू भइदिए राम्रो हुन्थ्यो भन्ने केही लागेको छ यहाँलाई?
होइन, मैले त अहिले भने नि कर भन्ने कुरा के भन्नुहुन्छ भने आइसोलेटेड रूपमा
जस्तो बजेटमा चाहिँ हाम्रो कर प्रणाली, कर कस्तो हुनु पर्यो भन्ने लाग्छ आगामी बजेटमा?
होइन, आइसोलेटेड रूपमा हेर्न मिल्दैन। करले चाहिँ के गर्नु पर्यो भने डोमेस्टिक इन्डस्ट्रीलाई चाहिँ प्रोटेक्सन गर्ने खालको हुनु पर्यो, त्यसलाई बढावा दिने खालको हुनु पर्यो, हाम्रो आफ्नो र मेटेरियल बेस्ड इन्डस्ट्रीहरूलाई बढी प्रायोरिटी दिनु पर्यो।
तर हाम्रो कर प्रणाली कस्तो आयातमुखी भयो क्या?
त्यही त, त्यसलाई घटाउनु पर्यो नि। आयातमुखी पनि के भनेदेखि रेमिटेन्समा बेस गर्यो, फेरि भोलि रेमिटेन्स भएन भने त आयात पनि हुँदैन फेरि, अनि आयात नभएपछि त राजस्व पनि आउँदैन। त्यतातिर जानु भएन क्या। हामीले आफ्नो इन्डिजिनियस र मेटेरियललाई प्रायोरिटी दिनु पर्यो। जस्तो अहिले सिमेन्टहरू आइरहेछ नि त होइन, अरू अरू अब हाम्रा कैयौँ आफ्नै प्रडक्सनवालाहरूबाट पनि त छन् यो कैयौँ कुराहरू, यिनले ऊर्जा नै झन् सबभन्दा ठुलो कुरा, ती कुराहरूलाई इन्करेज गर्ने किसिमको ट्याक्स पोलिसी आउनु पर्यो। र यिनीहरूमा चाहिँ धेरै डेभलप भयो भनेदेखि त भोलि भन्नुहोस् न, अब एउटा ऊर्जा मात्रै आयो भने त्यहाँ काम गर्ने मान्छेले पारिश्रमिक तिर्छ, त्यसले मुनाफा कर तिर्छ, त्यसको सामानहरू ल्याउँदाखेरि भन्सार तिर्छ, विभिन्न किसिमको राजस्व आउँछ क्या।
परशुरामजी, हामी अन्तिम समयमा छौँ। उहाँले धेरै कुराहरू उठाइसक्नुभएको छ, केही साङ्केतिक रूपमा पनि उठाउनुभयो। विगतमा आफू कर प्रशासक रहँदा, करको महानिर्देशक रहँदा केही त्यस्ता तत्त्वहरूलाई कारवाही पनि गरे, त्यसबाट राजनीतिक दबाब आयो, माथिबाटै दबाब आयो, जागिरै जाने स्थिति भयो पनि भन्नुभयो। तपाईँहरू दबाब दिने एउटा वर्ग पनि हुनुहुन्छ होला सायद कुनै बेलामा।
होइन, हाम्रो भन्दा पनि उहाँले चाहिँ मन्त्रीज्यूतिरबाट पनि आयो, फोन आयो भन्ने कुरा हो। व्यापारीले त त्यसरी जागिरै जाने हिसाबले त दबाब दिन सक्ने अवस्था होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, होइन।
तर व्यापारीहरू जान्छन् नि, प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ गएर भेटेका पनि छन् नि त।
अब भेट्छन्, तर उही मैले भने नि, जुन कुरो नीतिगत कुरोमा समस्या हुन्छ, ऐन कानुन नियममा समस्या हुन्छ, यो ऐन कानुनले गर्दा चाहिँ हामीलाई व्यापार व्यवसाय गर्न यो अप्ठ्यारो भयो भन्ने कुरा मात्रै राख्ने
तपाईँहरू गएर भनिदिनुहुन्छ अनि उहाँहरूलाई फोन जान्छ होइन?
हो। होइन, मैले भन्न खोजेको हामीलाई प्रत्यक्ष दैनिक भनौँ न, हामीलाई चाहिँ हामीले व्यापार बिजनेस गर्दाखेरि हामीलाई जे अप्ठ्यारो परेछ त्यही राख्ने
मेन कुरो त्यही हो।
पूर्व अर्थ सचिव नारायणराज तिवारी सरले जुन कुरा साङ्केतिक रूपमा उठाउनु भयो नि, तपाईँहरूले यो विषयमा अब केही नयाँ सोचहरू बनाउनु भएको छ, यस्तो खालको दबाब जाँदो रहेछ अथवा राजस्व प्रणालीमा केही सुधारहरू गर्नु पर्दो रहेछ भन्ने कुरा केही च्याम्बरमा गएर केही छलफल गर्नुहुन्छ?
हो। होइन, हामीले जहिले पनि चेम्बरको कामै हामीले टोटल हाम्रो व्यापारीहरूको लागि चाहिँ राजस्वका नीतिहरूले गर्दा के के अप्ठ्यारो भएको छ भन्ने कुरोमै छलफल गर्ने हो हाम्रो काम। चेम्बरमा चाहिँ व्यापारीहरूलाई परेका अप्ठ्याराहरूका बारेमै आउँछन् धेरैजना मेम्बर हुन पनि आउने, अनि मेम्बर भएर छलफल हुने हो। र समसामयिक विषयमा व्यापार बिजनेस गर्दाखेरि चेम्बर भनेको व्यापारीहरूको संस्था भयो, सबै ती समस्या मात्रै हुन्छन् हाम्रा र वर्षभरिका समस्याहरू हामी राखेर यही बजेटको बेला अथवा इन्टरेक्सन गर्ने बेलै हामीले मन्त्रीज्यूहरूकोमा, प्रधानमन्त्रीज्यूहरूकोमा पुर्याउने हो।
हस् त, पूर्व प्रशासक नारायणराज तिवारी र चेम्बर अफ कमर्सका परशुराम दाहाल जो आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो, उहाँहरूले कर प्रशासनमा आफूले झेलेका समस्या र आगामी बजेटमा करमा गर्नुपर्ने सुधारका पक्षहरूलाई धेरै कुरा उठाउनु भएको छ। हाम्रो कर प्रणाली उत्पादकत्वमुखी भएन अथवा आम्दानी मात्रै कमाउने खालको भयो र निजी क्षेत्र मैत्री पनि हुन सकेन भन्ने कुरा पटक पटक उठेको छ। र डब्लुटिओको मान्यता अनुसार नेपालको कर प्रणाली अहिले पनि जान सकिरहेको छैन र कर प्रणाली परम्परागतै भयो भन्ने चाहिँ पटक पटक लान्छना लाग्ने गरेको छ। र अर्थमन्त्री विष्णु पौडेलले आगामी बजेटमा कर प्रशासनलाई कसरी अगाडि बढाउनुहुनेछ र कर प्रशासन अझै पनि इमान्दारी हुन सकेन भन्ने कुरा उठेको छ र निजी क्षेत्रले पनि कर मैत्री हुन सकेनन् अथवा कर बुझाउन मान्दैनन्, कर छल्न खोज्छन्, सहजता मात्रै खोज्छन्, खालि व्यापार मात्रै गर्छन्, कर बुझाउने प्रवृत्ति चाहिँ हाम्रो समाजमा छैन भन्ने छ। र हाम्रो समाजलाई कर मैत्री पनि बनाउन आवश्यक छ। हरेक क्षेत्र करको दायरामा आइसकेको छैन, करको दरभन्दा पनि दायरा बढाउनु पर्छ र धेरै त्यस्ता वर्गहरू छन् जसले दृश्य अदृश्य रूपमा ठुलो सम्पत्ति आर्जन गरिरहेका छन्, तर ती सबै वर्ग चाहिँ करको दायरामा आइरहेको अवस्था छैन। अहिले पनि समाजमा समानान्तर अर्थतन्त्रको नाममा धेरै उद्योगी, व्यवसायी, धेरै खालका वर्गहरूले आय आर्जन गर्छन् तर करको दायरामा छैनन्, होइन त सर? हस्, आजको कार्यक्रमको समय पुरा भएको छ। दुवैजना अतिथिप्रति हामी आभार व्यक्त गर्दै आगामी बजेटका विभिन्न शीर्षकहरूमा, विभिन्न विषयहरूमा हाम्रो छलफल जारी रहनेछ। इस्यु अफ the डेमा हामी यस्तै बजेटका विभिन्न विभिन्न विषयवस्तुहरूलाई लिएर आउनेछौँ। आज हामीले कर प्रणालीका विषयमा छलफल गऱ्यौँ र बजेट छलफल आजलाई यति नै। इस्यु अफ the डेबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।